फेरि चितवनमा 34 परिवारले पाए जग्गा धनी पूर्जा। सुकुम्बासी समस्या, भूमिहीन समस्या हाम्रो देशमा विकराल रूप लिँदै आइरहेको छ। पुराना पार्टीहरूले यसलाई ठूलो मुद्दा, भोट बैंक बनाएर राजनीति गरे, तर अहिले लालपुर्जा, जग्गा धनी पूर्जाहरू रासोपा सरकारले वितरण गरिरहेको छ। यो भने चितवनको इच्छा कामना गाउँपालिकामा 34 परिवारले आज जग्गा धनी पूर्जा पाएका छन्, जग्गाको धनी बनेका छन्।
दर्शकवृन्द, फेरि पनि 48 जनाले सहकारीमा फसेको रकम फिर्ता पाएका छन्। भूमि व्यवस्था एवं सहकारी मन्त्री प्रतिभा रावलको एक्सन स्वरूप देशभरमा लालपुर्जा वितरण कार्य पनि सुरु भएको छ भने सहकारीमा फसेको रकम पनि वितरण भइरहेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिलाई पहिलो प्राथमिकता दिँदै उक्त रकम फर्काएको छ। रोल्पाका भाइरल नानीहरूको भिडियोबाट ट्राफिक प्रहरीले सडक सुरक्षा सन्देश दिने खालको भिडियो साभार गरेको छ। ट्राफिकको पहेँलो बत्तीले तयारीको आदेश दिन्छ, हरियो बत्तीले जाने आदेश दिन्छ, रातो बत्तीले रोक्न आदेश दिन्छ। जुन बालबालिकाहरूले लगाएको र्याङकोटहरू पहेँलो, हरियो र रातो रहेको छ। ओली र प्रचण्ड फेरि मिले, काङ्ग्रेसलाई पारे अलपत्र। आफ्नो शक्ति, आफ्नो बलबुता पुग्ने प्रदेशहरूमा भागबण्डा गरेका छन्। अब फेरि पनि एमाले र नेकपा अर्थात् माओवादीका मुख्यमन्त्रीहरू र मन्त्रीहरू हामीले देख्न पाउनेछौँ। काङ्ग्रेस भने प्रदेश सरकारहरूबाट अलपत्र पर्ने अवस्था आएको छ।